कालिम्पोङ जिल्लाको यस त्रिवेणी अस्पतालमा विगत वैश्विक महामारी कोरोना सङ्क्रमण कालमा पहिलो अनि दोस्रो वेभको कोरोना सङ्क्रमित बिमारीहरूको उपचार गरिन्थ्यो। 100 भन्दा अधिक बेडहरू रहेको यस अस्पतालमा कुल 40 जना अस्पतालका कर्मचारीहरूलाई अस्थायी रूपमा नियुक्ति गरिएको थियो। उक्त समय नियुक्ति गरिएका यी 40 जना कर्मचारीहरूलाई विगत 3 मार्च 2022 को दिन सिएमओएच कालिम्पोङले एउटा पत्र जारी गरेर उनीहरूले आगामी अप्रेल महिनादेखि स्यालेरी नपाउने अर्थात् वेतन नपाउने भनी घोषणा गरिएको थियो, जसका विरोधमा यहाँका 40 जना कर्मचारीहरूले धरना प्रदर्शन सुरु गरेका थिए।
त्यो समयमा हामीले सर्भिस गन्ती गऱ्यो भन्दा सायद गन्ती गर्नै सक्दैन जस्तो लाग्छ मलाई, किनकि हाम्रो आँखा अगाडि जे जसो आयो हामीले यो हाम्रो काम होइन भनेर हामीले छोडेनौँ। जति सक्दो हाम्रोबाट हुन्छ, मेडिकल वेपट्टि होस्, नन मेडिकल वेपट्टि होस्, हामीले सबैतिर हामीले काम गरेको त्यो समयमा। र आउने दिनमा हामीले यही नै चाहन्छौँ, यही हिसाबले लिएर नै सरकार पक्षले पनि यसलाई पहल गरेर यही हिसाबले हस्पिटल यहाँ राखिदियो भने सायद हामी र हामी सम्पूर्ण पहाडवासीको लागि राम्रो हुन्छ भनेर आशा गरेको छौँ।
1 अप्रेलबाट सुरु गरिएको धरना प्रदर्शनबाट उनीहरूलाई कुनै प्रकारको न्याय नपाएपछि हाल उनीहरू 48 घन्टे रिले अनसनमा उत्रिएका छन्। 48 घन्टे यस भोक हडतालमा विगत केही दिन अघिदेखि कुल 6 जना युवाहरूले भाग लिएका थिए भने 2 जनाको अवस्था गम्भीर भएपछि कालिम्पोङ अस्पतालमा उपचारको निम्ति पठाइएको छ।
आउने दिनमा पनि हाम्रो हस्पिटल यहीँ बसेर जाओस्, यो कर्मचारी जतिजना छ जुन त्यो समयकालमा लाग्यो त्यो कर्मचारीहरू सबैजना यहीँ बसोस् र आउने दिनमा एउटा यसलाई जुन हिसाबले हामीले सुनेका पनि छौँ एउटा स्पेसियालिटी अथवा मल्टी स्पेसियालिटी हस्पिटल बनिन्छ भन्ने, अब आउने दिनमा अब फेरि यसरी 3-4 महिना बाद जुन फोर्थ वेभको आउँछ भन्ने जुन आशंका लाउँदैछ त्यो फोर्थ वेभ पनि स्टार्ट गरेर फेरि आउँदो दिनमा पनि हामी कर्मचारीलाई त्यही हिसाबको हुन्छ होला भन्ने हामीलाई शङ्का लागेको छ मनमा। र हामी चाहिँ के चाहन्छौँ भने एउटा राम्रो जेनरल हुन्छ अथवा कुनै स्पेसियालिटी हस्पिटलै सुरु गरिदिएर एउटा कोभिडको लागि भिन्दै स्ट्रक्चर यहाँ सेटअप गरेर यो हस्पिटललाई नै राम्रो हिसाबले सञ्चालन गरिदिया जाओस्।
भोक हडतालमा बसिरहेका त्रिवेणी अस्पतालका कर्मचारीहरूको विषयबारे सिएमओएच कालिम्पोङलाई भेट्न आउँदा उनलाई कार्यालयमा भेटिएन।
तपाईँको मार्च महिनामा नोटिफिकेसन आउट भयो, अप्रेलदेखि तपाईँहरूको एकदमै सेलेरी वेतन पाउँदैन भनेर। र वेतन पाउँदैन भन्नु टाइम उनीहरूले डाइरेक्ट हामीलाई भन्नु सकेन कि एउटा सेन्टिमेन्टल इस्यु हुन्छ भनेर तपाईँहरू कामबाट निक्लिनुहोस् भनेर भन्नु चाहिँ सकेन। तर वेतन नपाउनु भनेको हामीलाई कामबाट इन्डाइरेक्ट तपाईँहरू निक्लिनु भनेको। तर हाम्रो कामको मूल्याङ्कन अब सरकारले बुझेको छैन, गरेको छैन। हामी त अचम्मै छक्कै परेको थियो कि अब यस्तो टप लेभलको समयकालमा पनि आपतकालीन महामारीको टाइममा पनि हामीले काम गर्दाखेरि हाम्रो कदर कतै सरकारले बुझ्छ कि भनेर हामीले त्यो सोच राखेको थियौँ, जो कि हामीले नर्मल हस्पिटलमा हामीले काम गरेको थिएनौँ। तर हाम्रो अब यही माग छ, जुन चाहिँ हाम्रो अहिले 48 आवर्स जुन चाहिँ अनसन छ र अनसनपट्टि हामी 72 आवर्स जान्छौँ, त्यहाँदेखि आमरण अनसन जान्छौँ र जबसम्म चाहिँ हामीलाई चाहिँ एउटा रेगुलर गरिदिँदैन।
अप्रेल 1 तारिकबाट सुरु भएको यस धरना प्रदर्शनसितै रिले अनसनलाई मैले पनि विगत लामो समयदेखि नै निगरानीमा राखिरहेका थिएँ। विभिन्न सामाजिक सञ्जाल अनि यहाँका स्थानीय नागरिकहरूसित सम्पर्क गरेर उनीहरूको आन्दोलन अनि उनीहरूको धरनाबारे जानकारी लिइरहेका थिए भने हाल म यस अस्पतालमा आएर निरीक्षण गरेपछि उनीहरूको वर्तमान अवस्थाबारे जानकारी लिएको छु।
बङ्गालका मुख्यमन्त्री सिएमलाई हामीले उत्तर कन्या गएर हामीले पत्राचार गऱ्यौँ र हाम्रोमा फ्याक्स गरेर हामीले पठाएर हाम्रो त्यो रिसिप्ट पनि छ। त्यस पश्चात हामीले कालिम्पोङ डिएमलाई गऱ्यौँ, कालिम्पोङ डिएम पश्चात हामीले गएर प्रिन्सिपल सेक्रेटरी जिटिएलाई गऱ्यौँ, त्यहाँदेखि हेल्थको एक्जिक्युटिभ डाइरेक्टरलाई गऱ्यौँ, हामीले कालिम्पोङ सिएमएसलाई गऱ्यौँ र गरेर हामीले अगुवाई जनाइसकेको छौँ। भोलिको दिनमा हाम्रो यो समस्याको समाधान हुँदैन यदि भने र यहाँ पनि हाम्रो अनसन बस्दाखेरि चाहिँ हाम्रो भाइ बहिनीको केही कुनै पनि अब घटित घटना भयो सरकारले त्यो समयमा जिम्मा लिएको हुनुपर्छ भनेर हामीले अगुवाई जनाइसकेको छौँ।
उक्त 40 जना अस्थायी कर्मचारीहरूको मुख्य माग यही रहेको छ कि यस अस्पताल पूर्ण रूपले सञ्चालन गरिनुपर्छ अनि उनीहरूलाई आफ्नो काममा पुनः लागू गराइनुपर्छ भन्ने उनीहरूको माग रहेको छ। म विपल रसाइली, कालिम्पोङ जिल्लाबाट इन्डिया अनहर्डको निम्ति। स्वास्थ्य कर्मचारीहरूमाथि भएको यस अन्यायलाई मुद्दाको रूपमा अघि राखेर धेरै मानिसहरूसम्म यस भिडियोलाई पुर्याउनका लागि सेयर गरिदिनुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।